हेलो, जय मसीह अनि नमस्ते यहाँहरू सबैजनालाई। अनि स्वागत छ फेरि पनि आजको नयाँ भ्लग लिएर म आइसकेको छु। अनि यहाँहरू सबैजनालाई सन्चै आरामै होला भन्ने आशा गरेको छु। अनि मलाई पनि एकदम नै सन्चै छ। अनि आज चाहिँ रहेको छ मेरो साथी सोनी लामाज्यूको घर अर्पण कार्यक्रम छ। अनि त्यहाँ चाहिँ हामी जाँदैछौँ। अनि काकी र म चाहिँ सोनीको घरको लागि चाहिँ हामी केही गिफ्टहरू यहाँ हेर्दैछौँ। ल, काकी र मैले चाहिँ गिफ्ट किनिसकेका छौँ। अब चाहिँ हामी जाँदैछौँ सोनीको घरमा। घर अर्पण कार्यक्रम त बेलुका हो, तर अहिले चाहिँ काटकुट गर्नुपर्ने कामहरू, पकाउनु पर्ने कामहरू छ, त्यही भएर चाहिँ हामी त्यहाँ जाँदैछौँ।
हेलो हेलो गाइस, नमस्ते, जय मसीह। आज हाम्रो बुहारीको यो नयाँ घरमा अर्पण छ।
तो क्या नाचूं मैं?
अनि त्यसै गरी हामी चाहिँ आलुहरू, यो तरकारीहरू सबै केलाउनु चाहिँ यहाँ भइरहेछ, केलाको कार्यक्रम भइरहेछ। अनि काटकुट गर्दैछौँ। अनि हजुर हजुर पनि
भिडियो हेरेर इन्जोय गर्नु होला।
भिडियो हेरेर इन्जोय गर्नु होला। हाम्रो भिडियोलाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला।
लाइक, सेयर अनि सब्सक्राइब गर्नु।
अनि मैले जानेर नजानेर पनि बोलिरहेको छु है भिडियोमा। अनि केही गल्ती छ भने नि माफ गर्नु होला।
बोल्नु आउँदैन।
ल, नानी बाटा लिएर आउँदैछ।
बाजेलाई त खुसी लाग्दैन। टोपी त लाउनु भएको छैन नि। छैन। बाजेको ऱ्याबिट भएर ऱ्याबिट दाँत त अगाडि दुइटा देखेर ऱ्याबिट।
हिजै भन्नुपर्छ।
लसुन छ? ल्याउनुहोस्।
चलाउँ।
ल्याइदिएको रे त अनि उसलाई।
यो प्याज काट्दैछु नानी।
हो, ल, तपाईँले पनि काम पाउनु भएछ त।
टोपी किन नखोल्नु भयो नि?
हजुर।
हात खाली छैन नि त उहाँको।
टोपी पनि खोल्नु पर्यो है।
ल, ल, खोल्नुहोस्।
लुगामा राख्छु है टोपी।
ल, राख्नुहोस्।
ल, यहाँ।
सलादको लागि?
यो सलादको लागि, यो चाहिँ आलु फ्राई गर्ने, कौडीमा मिक्स गर्ने।
जाडो भइरहेको।
टोपी।
यो चाहिँ चिकन रोस्ट। यो चाहिँ रहेको छ रोस्ट। रोस्ट भन्नु।
म त्योसँग बोल्यो पनि।
अब के चलाउनु पर्ने छ?
घरबेटी साहु उहाँ हुनुहुन्छ। घरबेटी साहु नि यहाँ हुनुहुन्छ।
एक माना? 1 किलो ल्याउनु न, कसो एक माना?
ल।
यो मासुमा हाल्नु त।
मासु मासु मासुमा त तेल धेरै हो गया। यो तेल फाल्न मिल्दैन यो।
होइन त,
हँ? कस्तो चिल्लो रहेछ यार,
अब ग्यास्ट्रिक हुनेहरूको चाहिँ गाह्रो हुने भयो।
तेल धेरै भएछ। चलाउनु पनि पर्ने होला नि
यो 15 किलो मासु कति थोरै देखा हो।
है।
चलाउनुहोस् त त्यो लट्ठीले।
चलाउनु भाइ, हेर्दा त चलाउँदा त खतरा देख्दो रहेछ फेरि। धनियाँ नि हाले छैन हो।
हाल्यो हाल्यो, धनियाँ अघि मैले हालिसकेँ।
मैले हालिदिएको फेरि पहिला नै।
ल मासु रेडी भयो हाम्रो। अब काउली रेडी हुन लागेको छ, फेरि अझै काउली पकाउनु पर्ने छ, त्यसपछि राजमा पकाउनु पर्ने छ।
राजमा त सिटी लाउने होला नि भाइ होइन?
राजमा सिटी लाउनु पर्छ। त्यो ग्यास र चुल्हा तल लिएर यहाँ बसाले नै हुने भनेको मैले त।
धेरै पनि ठुलो
अनि दिदी त त्यहाँ कुरा गरिरहेको छ। यो अचार मोल्नु पर्ने, यो अचार भयो।
तब त ठिकै छ।
अब त्यो काउली खनाएर फेरि अर्को काउली भुट्नु पर्यो।
कहाँ म मेरो चुलो ल्याइदिन्छु। यहाँ छ नि ग्यास।
के लसुन, लसुन त्यसलाई अब छ्याक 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 कुच्याउनु पर्छ। ओहो, स्नेहा पनि आइसकेछ त। स्कुलबाट आएको हो? हो, कोसँग आएको?
आमा।
अनि के तिमी भोज खान आएको हो? हो,
भोलि मेरो बिदा छ।
के को बिदा भोलि? भोलि के हो? प्यारेन्ट्स डे भोलि बिदा? ल, उसको बिदा छ अरे भोलि। ल बसाउ त्यहाँ, अब एकछिनमा माम खाने। ल अब चाहिँ हाम्रो पाक्दैछ अन्तिम राजमा। यो राजमाको लागि धेरै भयो नि तेल, ल निकाल्नु पर्यो अलिकति। अब यो छ्यापी अनि लसुन अनि गोलभेडा फ्राई गर्ने यसमा।
त्यसो
यो राजमाको लागि राजमा पाक्दैछ, एक कुकर पाकिसक्यो। अब
सिटी लाग्यो।
सिटी लगाएको डढ्यो छिटो, त्यो हाल्दिनँ हाल्दिनँ हाल्दिनँ, डढ्यो।
हाल्नु।
ल है ल, कस्तो पिकनिक जस्तो पो लाग्यो त, वनभोज पिकनिक जस्तो लाग्यो। डाँडाको प्रार्थना भिडियो भइरहेछ क्या? ल, हामी नयाँ घर सर्नेवालामा प्रार्थनामा छौँ। प्रभुले यस घरमा आशिष दिनुभएको होस्। आमेन। ल, जय मसीह, जय मसीह।
धनी यहाँ हाल्यो लु।
ल बिर्को लगाइदिनु।
अब आगो निभाइदिनु भयो, आगो निभाइदिनु है।
लु सब रेडी भयो।
होइन।
अब खाना माथि बसाल्ने।
कसले बनाइदियो?
भन्ने?
हो प्रभु, आजको यो शुभ दिन तपाईँले हामीलाई दिनुभयो, प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। हो प्रभु, जुन यो घर बनाउनलाई सुरुवातदेखि नै अहिलेसम्म प्रभु तपाईँले सहायता गर्नुभयो, प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता। प्रभु आज जुन यो नयाँ घरमा हामी सङ्गति गर्दैछौँ, प्रभु तपाईँले सहायता गर्नुहोस्, सुरुदेखि अन्तसम्म तपाईँ भइदिनुहोस् परमेश्वर पिता। धन्यवाद। बिन्ती प्रार्थना चढाउँछौँ प्रभु येशू ख्रीष्टको नाममा।
आमेन।
हालेलुया। हामी यो घरलाई अर्पण गर्न गइराखेका छौँ। प्रभु तपाईँ परमेश्वर पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। प्रभुजी हामी तपाईँलाई धन्यवाद दिँदछौँ र यो तेलको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँ परमेश्वरले यो तेललाई अभिषेक गर्नुहोस्। प्रभु तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ, सारा सृष्टिको मालिक हुनुहुन्छ, सबै कुराहरू निर्माण गर्नुहुने, बनाउनुहुने र प्रभु तपाईँ परमेश्वरले सबै प्रभु तपाईँको हातमा हामी समर्पण गर्दछौँ। प्रभु तपाईँ परमेश्वरले सुरक्षा राखिदिनुहोस् र आशिष दिनुहोस्। प्रभु दिन प्रति तपाईँले आशिष दिनुहोस्। प्रभु धन्यवाद। सबै बिन्ती प्रार्थना तपाईँ येशू प्रभुको नाममा माग्दछौँ। आमेन, आमेन। धन्यवाद। ल।
को दिदी बहिनीहरूले गर्दै हुनुहुन्छ।
म चाहिँ मासुवाली।
न भातवाली, भातवाली।
जसले चाहिँ यस्तो अचार खाँदैन ऊ अचारवाली।
तपाईँको खाना खोइ?
अहिले आउँछ।
ए यहाँबाट सर्भ गरेर यता म चाहिँ क्यामराम्यान।
जय मसीह। बाई। बाई बाई, जय मसीह, जय मसीह।
प्र्याक्टिस गर्ने आइसक्यो।
जय मसीह, जय मसीह। तपाईँले खाना खानुभयो त?
बिहान जानु पऱ्यो नि।
ए।
होइन,
अनि छिमेकी आउनु पऱ्यो।
त्यही त हो नि। छिमेकी नआए कहाँ?
टाढाबाट त आउनु पऱ्यो।
त्यही त हो नि त। ठिक भन्नुभयो। ल आउनु है, आउनु चर्चमा आउनु। हालेलुया। ल बाई बाई।
जय मसीह। ल बाजे बिस्तारै जानु।
Bye bye, tata, good bye, गया।